भए यो हालत हुन्थेन देशको। हेर्न सक्नुहुन्छ हजुरहरूले, सबैतिर आगो लागिसकेको छ। अब यो पछि हामी सिंहदरबार जाँदैछौँ। ऊ सबै भित्रतिर पनि आगो जलिसकेको छ, हेर्न सक्नुहुन्छ हजुरहरूले।
म लाइभ बस्छु एकछिन। कहाँको लाइभ हो?
कपडा
आज सर्वोच्च अदालतको प्राङ्गणमा आगो देखिएको छ। सायदै यदि अदालतले न्याय दिने प्रक्रिया आफ्नो जुन कर्तव्यको लागि अदालत खडा भएको थियो त्यो कर्तव्य पूरा गरेको हुन्थ्यो भने आज यो दिन चाहिँ अदालतले देख्नु पर्दैन थियो जस्तो लाग्यो। अदालतमा प्रवेश नगर्नको लागि अनुरोध गरेको थियौँ, तर अदालतले चाहिँ प्रवेश किन पाए अदालतमा भन्दाखेरि अदालतले न्याय दिन छोडेको, अदालत चाहिँ राजनीतिक संरक्षणका लागि लामो समयदेखि लागेको हुनाले आज यस्तो विडम्बना चाहिँ भोग्नु परेको हो। धन्यवाद।
ए सबै जल्ने भयो अब होइन त।
इलेक्ट्रिसिटी पावर कटेज गर्नु पर्यो कि नत्र भने पावर सर्ट हुन्छ नि त यार, मान्छेलाई
हो, करेन्टको डर हुन्छ है।
करेन्टको डर हुन्छ यार। अब फुच्चेसम्म छ त्यहाँ।